घरमा तल्ला थप्दै हुनुहुन्छ, ध्यान दिनै पर्ने 10 विषयहरूको कुरा गरौँ आज। पहिलो, आफ्नो घरको स्ट्रक्चर चाहिँ आइडेन्टिफाई गर्नुहोस्। हजुरको घर चाहिँ वाल सिस्टमको घर हो कि पिलर सिस्टमको घर हो? यदि वाल सिस्टमको घर हो भने चाहिँ त्यसमा चाहिँ अप्सन कम हुन्छ। हजुरहरूले चाहिँ वाल थप्दाखेरि चाहिँ लाइट वेट स्ट्रक्चर मात्रै गर्न सक्नुहुन्छ। यदि यस्तो खालको प्रविधिको घर हो भने चाहिँ हजुरले दुई तला तीन तला भन्दा बढीको त बनाउनै मिल्दैन। तीन तला छ भने त हजुरसँग अप्सनै भएन, तला थप्नै मिलेन। यदि दुई तलाको घर हो र हजुरलाई तीन तला बनाउन मन छ भने पनि इन्जिनियरको परामर्श लिएर मात्र काम गर्न सुरु गर्नुहोस्। यदि पिलर सिस्टमको घर हो भने चाहिँ हजुरले चाहे अनुसार तला थप्न सक्नुहुन्छ। यस्तो खालको स्ट्रक्चरमा चाहिँ जुन घरको ढलानको लोड हुन्छ सबै बिमले लिन्छ र बिमको लोड चाहिँ पिल्लरले हुँदैछ तपाईँको फुटिङ थ्रु चाहिँ जमिनमा जान्छ। त्यसकारण वाल घटाउन बढाउन यसमा चाहिँ कुनै पनि समस्या हुँदैन। दोस्रो कुरा हुन्छ नक्सा पास गर्नुहोस्। तपाईँहरूले यदि दुई तलाको लागि चाहिँ डिजाइन गर्नुभएको छ र तपाईँले त्यसमा गएपछि तीन तला बनाउन पर्यो भने चाहिँ सुरुमा गएर नगरपालिकामा गएर चाहिँ नक्सा पास गर्नुहोस्। यदि हजुरहरूले पहिला नै तीन तलाको डिजाइन बनाएर छोड्नु भएको थियो भने चाहिँ यस्तो गर्नु परेन। तेस्रो कुरा हुन्छ डिजाइनमा ध्यान दिनुहोस्। तपाईँहरूको तल्लो तल्लाको डिजाइन अनुसार नै माथिको तल्लाको डिजाइन बनाउनुहोस्। यस्तो गर्दा चाहिँ घर गाँसे जस्तो चाहिँ देखिँदैन क्या। तल र माथिको तल्लामा डिजाइन फरक भयो भने चाहिँ घर बाहिरबाट हेर्दाखेरि यसले चाहिँ लुक्स राम्रो दिँदैन। चौथो कुरा हुन्छ घरका आशाका छडहरूलाई चाहिँ जोगाउनुहोस्। हजुरहरूले पछि गएर तल्ला थप्छु भनेर जुन छोडेका छडहरू हुन्छन् त्यसलाई चाहिँ खिया लाग्नबाट बचाउनुहोस्। यदि आशाका छडहरू नकाटी राख्नु भएको छ भने हजुरको जुन पिल्लरमै आशाका छडहरू छ भने चाहिँ त्यसलाई तपाईँहरूले पिल्लरलाई फुटालेर चाहिँ ल्यापिङ गर्नुहोस्। यदि काटेको छ भने चाहिँ अलिक गाह्रो हुनसक्छ, त्यसलाई चाहिँ हजुरले ड्रिल गरेर आइबी बनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को हुन्छ घर बलियो बनाउने आशमा चाहिँ ठुलो पिल्लर चाहिँ नबनाउनुहोस्। तपाईँहरूले पहिला 9 बाई 9 12 बाई 12 को पिल्लर बनाउनु भएको छ भने अहिले चाहिँ 14 बाई 14 को पिल्लर आएको हुन्छ। त्यसलाई चाहिँ हजुरले यस्तो स्ट्रक्चरमा चाहिँ एड नगर्नुहोस्। सकेसम्म स्ट्रक्चरको वेट चाहिँ घटाउने तरिकाले चाहिँ पिल्लर बनाउनुहोस्। सकेसम्म तल्लो तल्लाको पिल्लरको डाइमेन्सन अनुसारकै पिल्लरको डाइमेन्सन माथि बनाउनुहोस् वा त्योभन्दा सानो चाहिँ बनाउनुहोस्, तर त्योभन्दा ठुलो बनाउने काम चाहिँ गर्दै नगर्नुहोस्। तपाईँहरूले चाहिँ माथिको तल्लामा स्ट्रक्चर थपिरहँदा तल्लो तल्लामा चाहिँ कसरी असर गरिरहेको छ पनि ध्यान दिनुहोस्। कहिलेकाहीँ चाहिँ त्यो लोड बढी भएर तपाईँको स्ल्याबले धान्न सकेन भने चाहिँ त्यो बाङ्गिने समस्या पनि हुनसक्छ। त्यस्तै प्यारापिट वालमाथि चाहिँ अब नयाँ वाल लगाउँदाखेरि चाहिँ हजुरले जुन पुरानो इँटाको लेयर हुन्छ त्यसलाई चाहिँ जबसम्म स्वस्थ इँटाको लेयर भेटिँदैन त्यति बेलासम्म चाहिँ हटाउनुहोस् र स्वस्थ इँटाको लेयर भेटिसकेपछि चाहिँ केमिकल लगाएर हजुरले त्यसमाथि चाहिँ नयाँ लेयर बनाउनुहोस्। त्यसले गर्दा चाहिँ वाल चाहिँ मजाले जोडिन्छ। त्यस्तै वालमा चाहिँ 4 इन्चको लिन्टेल बिम र स्टिल बिमको प्रयोग गर्नुहोस्, जसले चाहिँ वाललाई अझै बलियो बनाइदिन्छ। पिल्लर, बिम, स्टेयरकेस जस्ता स्ट्रक्चर मेम्बरलाई चाहिँ चलाउँदै नचलाउनुहोस्। यिनीहरूले चाहिँ घरको सबै लोडलाई चाहिँ यिनीहरूले नै धानेको हुन्छ र यस्ता स्ट्रक्चर मेम्बरलाई चलाउँदाखेरि चाहिँ घर कमजोर हुन जान्छ। त्यस्तै अन्तिममा हजुरहरूले पहिला घर बनाउँदाको इँटा गिट्टीको पैसा र अहिलेको इँटा गिट्टीको पैसा चाहिँ फरक पर्न जान्छ। त्यही भएर चाहिँ यो बजेटको प्लानिङ पनि मजाले गर्नुहोस्।